र अलिकति म नेपाल कम्युनिस्ट पार्टी नेकपाको माडी गाउँपालिकाको अध्यक्ष हुनुको नाताले पूर्ववक्ता नेपाली काङ्ग्रेसको सभापतिले माडी गाउँपालिका सभापति यहाँ बोलिसक्नु भएको छ र म केही कुराहरू यहाँ राख्न चाहन्छु। र यसमा पनि यो गाउँपालिका र एक नम्बर वडाको घोर्नेटी बाङ्गेताल भन्ने कुरा मसँग असाध्यै निकट भएर जोडिएको छ। मैले आज मात्रै पनि गाउँपालिकाका कार्यपालिकाका सम्पूर्ण मित्रहरूलाई, अध्यक्षज्यूहरूलाई बाङ्गेतालमा लगेर फर्किँदै गर्दाखेरि पर भिरको बाटोमा मैले भन्ने गरेँ एकजना साथीलाई, यो बाङ्गेतालमा हिजो पनि असाध्यै दुःख गरियो र आज पनि दुःख दिँदैछ यो बाङ्गेतालले र दुःख गर्दैछौँ यो बाङ्गेतालका लागि र यो समाजको लागि भनेर फर्किएको छु। सिंहदरबारमा पुग्दा पनि मन्त्रीज्यूहरूसँग कुरा गरेकै छु, गाउँपालिका अध्यक्षसँग पनि मेहनत गरौँ, के हुन्छ गरौँ भनेकै छु। र यहाँ मान्य प्रदेश सांसद सिजल सर आउनुभएको छ, उहाँसँग असाध्यै चिन्ताका साथ कुरो हुन्छ। उहाँले पनि मलाई फोनबाटै घोर्नेटी बाङ्गेताल के भइरहेको छ भनिराख्नु भएको छ। यसो हेर्दाखेरि त मेहनत गरेकै जस्तो लाग्छ। र अवकाशबाट आइसकेपछि मैले यही बाङ्गेतालमा एउटा गुरु योजना बनाएर अगाडि बढेँ। 2 वर्ष समथिङ कामहरू भयो, बाटोघाटोको लागि धेरै विवादहरू भयो। यहाँ यो घोर्नेटीलाई रङ रोगन गर्ने, यो घोर्नेटीलाई एकचोटि अलिक पुनर्ताजगी दिउँ भन्ने विषयमा 32 लाख पैसा हालियो। त्यसपछि यसको अलिकति पुनर्ताजगी पनि भयो। भन्दा अझै पनि केही गरौँ भनेर बाङ्गेताल र यो घोर्नेटीलाई केन्द्रबिन्दु बनाएर अस्ति भर्खरै माडी गाउँपालिकाले त्यो हाम्रो योजनालाई पास गरिदियो र डिपिआर गर्यो। झन्डै झन्डै धेरै 2-3 करोडकै सेरोफेरोमा लागत लाग्ने गरी उसले डिपिआर गरेको छ। यो डिपिआरको कार्यक्रम अनुसार केन्द्र र प्रदेशमा जाने र यो बाङ्गेताल र घोर्नेटीलाई वा टुरिज्म सेन्टरको रूपमा विकास गर्ने भनेर असाध्यकै चिन्ताका साथ हाम्रा सरले अहिलेको नेपाल सरकारको ऊर्जा मन्त्री वर्षमान पुनज्यूले कुरा गरिराख्नु भएको छ, ओन्सरी म्याडमले कुरा गरिराख्नु भएको छ, सिजल सरले डे टु डे अपडेट भइराख्नु भएको छ। भन्दा यो मेहनत गरिराखेकै जस्तो लाग्छ। हामीले यो चिज भएन है, घोर्नेटी बिग्रो है भन्दै गर्दाखेरि यो चिज भएको छ है भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। म आज पश्चाताप गरिरहेको छु एउटा विषयमा। पोहोर साल आज एक वर्ष पुग्दै छ जस्तो लाग्छ मलाई, यही घोर्नेटीमा बाटोको विषयमा ठुलो विवाद भयो। आज जुनारका मान्छेहरू धेरैभन्दा थिए, धेरै गाडी मोटर लिएर यो घोर्नेटी मेलामा आउने थिए, यो महोत्सव मेला मान्न आउने थिए। तर म सत्य कुरा बोलिरहन्छु, तपाईँहरू धेरै साथीहरूले के भनिदिनु भयो भने यो बाटो बायाँतालबाट यो ठुलो भिड हुँदै, डोको ढकनेको भिड हुँदै यो बाटो लिइँदैन भने बाटो खन्न दिइन्न भन्नुभयो, अवरोध गर्नुभयो। र फेरि हामी के गर्यौँ भनेपछि यसको लागि पहल गरौँ त भनेर हामी केन्द्रमा गयौँ। केन्द्रले र सडक डिभिजनले त्यो सम्भव देखेन, त्यो पास गरिदिएन, त्यो बजेट फ्रिज गयो। त्यो बजेट फ्रिज जाने थियो, तर यता पनि ब्याक कटिङ गर्यो, यता पनि ब्याक कटिङ गर्यो, आज घोर्नेटी जोडिएन। हामीले वडा अध्यक्ष प्रभातजी र मैले के भनेका थियौँ भने तपाईँहरूलाई कागज गरिदिन्छौँ, यो तलको खोलै खोल बाटो माथि बाङ्गेताल बाटो अहिलेको वर्ष पुर्याउँछौँ, तर घोर्नेटीलाई पनि यसरी जोडिदिन्छौँ भनेका थियौँ। त्यो कुरामा पनि तपाईँहरूले जो जबरजस्त गर्नुभयो र त्यो गरिसकेपछि हामीले पनि के आँट गरेनौँ भने उहाँहरूको कुरा एकचोटि मानौँ न त, एकचोटि मानौँ, एकचोटि मेहनत गरौँ भन्ने भएर एक वर्ष पछि परेको आज महसुस भएको छ। फेरि मैले अहिले एउटा लिस्ट देखेको छु, प्रदेश सरकारबाट 50 लाखको बजेट यो घोर्नेटीबाट के अरे झिन्नबाट यता आउनेमा छुटिएको छ। यसलाई कसरी सञ्चालन गर्ने, परिचालन गर्ने र बाङ्गेताल डिम्बुरे र घोर्नेटीलाई कसरी बनाउने भन्ने विषयमा तपाईँ आम जनसमुदाय, यहाँको जनसमुदायसँग बसेर यो कुरा टुङ्ग्याउने प्रतिबद्धता म तपाईँहरूसँग राख्न चाहन्छु। यति हुँदाहुँदै।